तपाईँ माइती घर मण्डलामा देखेँ तपाईँलाई र तपाईँको साथमा दुईटा नाबालक बच्चा पनि रहेछ। खास तपाईँ माइती घर मण्डलामा खास के को लागि आउनुभएको बताइदिनुहोस् न।
म मेरो उद्योग धन्दा सञ्चालन गर्नको लागि र मेरो कारखाना मेरै नाममा नामसारीका लागि म माइती घर मण्डलामा आएको छु आज।
हजुर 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 हजुर।
म आएको निकै दिन भइसक्यो र मेरो सत्य तथ्य पनि आजबाट खुल्दै गयो।
ए
आजबाट यहाँ हाम्रो केही मिडिया साथीहरू मेरो कारखानामा गएर त्यहाँनिर आज धेरै सत्य तथ्य बुझेर आउनु भएको छ।
खास तपाईँको कस्तो कारखाना, कुन चाहिँ कारखाना हो?
मेरो बेकरी उद्योग हो।
ए बेकरी उद्योग हो।
मेरो बेकरीमा पहिले धेरैजना मान्छेलाई रोजगार पनि दिएर राखेको थिएँ मैले।
हजुर हजुर।
अहिले मेरो उद्योग बन्द भइसकेपछि मैले नेपालीलाई रोजगार दिन त सकेको छैन कसैलाई पनि। अब पुनः फेरि मेरो बेकरी सञ्चालनमा आयो भने फेरि पनि म धेरै त सक्दिनँ होला, 6-7 जना 8-10 जनासम्म हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि रोजगार दिन सक्छु।
भन्नाले 8-10 जनालाई चाहिँ युवाहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ रोजगार दिनु सक्नुहुन्छ।
हजुर।
अनि तपाईँको साथमा त तपाईँको दुईटा नाबालक बच्चा छोरीहरू छन् नि, उहाँहरू चाहिँ किन यो माइती घर मण्डलामा?
आज नानीहरू मैले राख्ने ठाउँ अन्त कतै नभइसकेपछि बच्चालाई पनि मैले लिएर यही माइती घरमा आउन म बाध्य भएको हो।
हजुर।
अब यहाँ भन्नेले बच्चा ल्याएर इमोसनल फैके जाति गर्यो र डोनेसन उठायो भनेर मलाई विभिन्न आरोपहरू पनि लाउनु भएको छ केही मान्छेले।
भन्नाले तपाईँको आफ्नो दुईटा सानसाना छोरीहरूलाई ल्याउनुको कारण अलिकति बताइदिनुहोस् न, खुलेर बताइदिनुहोस्।
बच्चा ल्याउनुको कारण मेरो बच्चालाई मैले कहीँ छोड्ने ठाउँ छैन, कहीँ राख्ने ठाउँ छैन।
तपाईँको घर छैन?
मेरो काठमाडौँमा कहीँ घर केही, काठमाडौँमा होइन कहीँ पनि मेरो घर जग्गा केही छैन। जे छ यहाँ काठमाडौँमै एउटा व्यवसाय छ मेरो।
हजुर हजुर।
त्यो व्यवसाय पनि अहिले केही समस्याले गर्दाखेरि बन्द भयो। यो बन्द पनि मेरो श्रीमती घरबाट हिँडिसकेपछि बन्द भयो।
ए भन्नाले कहिलेको घटना तपाईँको श्रीमतीले बालबच्चा र तपाईँलाई छोडेर अन्त्य गयो, कहिलेको घटना हो यो बताइदिनुहोस्।
यो लगभग 2 महिना भयो।
ए
अन्त भन्दा पनि मैले अन्त कसरी भनौँ, उनकै आमा र उनकै बहिनीले मेरै आँखा अगाडि मेरो श्रीमतीलाई समातेर भगाएका हुन्, लगाएर लुकाएर राखेका हुन्।
ओहो, कारण किन यसरी भगाउनुको कारण?
कारण चाहिँ मलाई ऋण पान लागेको थियो।
कति ऋण लागेको थियो तपाईँलाई?
ऋण 42,22,000 रुपियाँ रहेछ। 22,000
42,22,000।
होइन,
यत्रो ऋण कसरी लाग्यो? तपाईँको बेकरी त राम्रो चल्नेको अवस्थामा थियो भन्नुहुन्थ्यो पहिला, 8-10 जनालाई रोजगार दिनु भइरहेको थियो भन्नुभएको थियो।
ऋण त मलाई त्यति मात्रै होइन, ऋण त 1 करोडभन्दा माथि नै थियो।
भन्नाले यो कुरा चाहिँ तपाईँको श्रीमतीलाई थाहा पाएपछि चाहिँ यो ऋणको कारणले तपाईँको बुढीले चाहिँ तपाईँलाई छोडेर जानुभयो, साथसाथै नाबालक दुईटा बच्चालाई पनि।
होइन, थाहा भएर होइन, व्यवहार गर्ने नि सबै उसैले हो।
ए उसकै हातमा थियो।
व्यवहार सबै उसैको हातमा। म त जान्दिनँ व्यवहार गर्न, एकै रुपियाँको कारोबार गर्न जान्दिनँ।
ए भन्नाले जति पनि कारोबार हुन्थ्यो त्यो सबै तपाईँको श्रीमतीको हातबाट हुन्थ्यो, पैसाको लेनदेनहरू सबै श्रीमतीको हातबाट।
हजुर हजुर।
अनि तपाईँ के गर्नुहुन्थ्यो त?
म भित्र सामान बनाउने, बाहिर लगेर त्यो सामानलाई मार्केटिङ पनि गर्ने।
ए सामान बनाएर चाहिँ मार्केटिङ गर्ने, अब पसलमा बेच्ने, यस्तो यस्तो काम चाहिँ तपाईँको थियो। भनेपछि पैसाको कारोबार तपाईँको श्रीमतीले गर्थ्यो।
हजुर।
यो कति वर्षसम्म चाहिँ तपाईँको श्रीमतीले तपाईँलाई साथ दियो?
मलाई 13 वर्षसम्म साथ दिएँ।
13 वर्ष। ऋण लाग्यो कहिलेदेखि, सुरुवात कहिलेदेखि भयो, कहाँदेखि, कति सालदेखि,
ऋण हालचालै लागेको हो,
कति कुन भन्नाले यो अहिले 83 साल छ भन्नाले हालचाल भन्नाले
82 साल मध्यतिरबाट लाग्यो।
82 सालको लगभग आउने बेलामा चाहिँ लाग्यो।
नै 82 सालको आधी आधी कटिसकेपछि 83 साल र 82 सालको बिचबिचदेखि 5-6 महिना
भन्नाले 6 महिनाको भित्रमा, 5-6 महिनाको भित्रमा चाहिँ तपाईँलाई 42,22,000को ऋण लाग्यो।
लगभग 1 करोडको लोन थियो।
होइन, यो ऋण चाहिँ तपाईँलाई लाग्यो भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
यस्तो हो, ऋण गरेको म आफैले हो त।
कति ऋण लिनुभएको थियो तपाईँले?
मेरो त झन्डै 1 करोडभन्दा माथि नै थियो ऋण।
कुन ब्याङ्कसँग लिनुभएको थियो कि सहकारीसँग लिनुभएको थियो कि कोसँग, कि व्यक्तिसँग लिनुभएको थियो?
मैले व्यक्तिसँग ल्याएको ऋण थियो। व्यक्तिलाई तिर्दै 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 जाँदाखेरि घटाउँदै घटाउँदै जाँदा अब 42,22,000 रुपियाँ पैसा अब तिर्न बाँकी छ।
भन्नाले तपाईँले व्यक्तिसँग कति एकमुष्ट पैसा लिनुभयो?
अब त्यो चाहिँ कसरी भनौँ भने मेरो 1 करोड 17 लाख रुपियाँ हो जम्मा ऋण।
भन्नाले त्यो एक मुष्ट लिनुभयो कि किस्ता किस्ता गर्दै लिनुभयो हजुरले?
मैले त व्यक्ति व्यक्तिसँग लिएको,
ए, विभिन्न व्यक्तिहरूसँग।
विभिन्न व्यक्तिसँग,
भन्नाले कति कति लाख रुपियाँ लिनुभयो? धेरै रकम कतिसम्म आयो तपाईँको हातमा एकचोटि लिँदाखेरि?
एकजना व्यक्तिसँग 9 लाख रुपियाँसम्म ल्याएको।
भन्नाले 9 लाखभन्दा माथि गएन, 9 लाखभन्दा तलैतिर बरु विभिन्न व्यक्तिहरूसँग तपाईँले चाहिँ कागज गरेर तमसुर बनाएर लिनुभएको।
मैले कागज सागज केही गरेको छैन।
अनि कसरी तपाईँलाई ऋण दियो त?
मलाई एउटा मेरो बोलीको विश्वासमा, मेरो एउटा काम देखेर, मेरो योग्यता देखेर यो मान्छेले बिगार्दैन है भनेर उहाँहरूले एउटा विश्वास गरेर एउटा चेकको भरमा दिनुभएको रकम हो।
ए, भन्नाले प्रत्येक ऋण लिने ठाउँमा चाहिँ तपाईँले चेक दिनुभयो एउटा।
हजुर हजुर।
भन्नाले लगभग कतिजना व्यक्तिसँग तपाईँले चाहिँ ऋण लिएर चाहिँ चेक दिनुभयो?
अब म यतिजना भनेर भन्न सक्दिनँ, त्यो लगभग अहिले 12-13 जना हुनुहुन्छ।
लगभग मोटामोटी 12-13 जना। भन्नाले एउटै ब्याङ्कको चेक दिनुभयो कि विभिन्न ब्याङ्कको चेक दिनुभयो तपाईँले?
अब त्यो पनि म भन्न जान्दिनँ,
भन्नाले आउँदैन, तपाईँ त्यति पढ्नु भएको छैन।
मैले मेरो पढलेख छैन।
भन्नाले तपाईँको श्रीमतीले पढलेखको गर्नुभएको थियो, हिसाब किताबहरू सबै।
हजुर हजुर, सबै थोक उनले गर्ने हो,
जब तपाईँले लोन लिएको पैसाले तपाईँको हातमा हुन्थ्यो कि श्रीमतीको हातमा हुन्थ्यो त्यो?
व्यवहारै सबै उसको हातमा भएपछि त
ए, भन्नाले तपाईँले ऋण लिने मात्रै, ल्याप्ची लगाइदिने, चेक दिने, अनि श्रीमतीले लिने पैसा परेन।
ल्याप्चे पनि काहीँ लाउन परेन, चेक दिने।
त्यो चेक दियो नि, विश्वासको भरले चेक लिएपछि दिएपछि तपाईँले चेक दिएपछि अनि श्रीमतीले चाहिँ पैसा समात्ने कि तपाईँले दिनुहुन्थ्यो श्रीमतीलाई?
हजुर हजुर, होइन, पैसा पनि श्रीमतीले नै समाउँथिन्, उनीहरूले कारोबार गर्ने।
ए, भन्नाले यसरी चाहिँ तपाईँको श्रीमतीले कारोबार गर्यो। ल, अहिले आएर 83 सालको चाहिँ 6 महिना अगाडि चाहिँ श्रीमतीले तपाईँलाई छोडेर पनि गयो, 2 महिना अगाडि।
2 महिना अगाडि।
यो छोरीहरूको नाम के हो नि?
यो अदिति हो, यो कान्छी छोरी, अर्को ठुली छोरीको नाम आकृति अधिकारी हो।
अदिति। ए ए ए अँ अँ ए, आकृति।
हजुर,
अनि उहाँ कति कति वर्षको हुनुहुन्छ आकृति र श्रुति?
9 वर्ष र 6 वर्षको छन्।
ए, कतिमा पढ्छौ तिमी? युकेजी। अनि तिमी यहाँ के गर्नु आएको बाब नानु? हेर कति राम्रो छ। ल ठिक छ। यहाँ सुन्नु न, अब आमाले चाहिँ उहाँलाई चाहिँ छोडेर जानुभएको 2 महिना भयो।
हजुर हजुर
2 महिनादेखि लिएर तपाईँले चाहिँ यो नानीहरूलाई चाहिँ हेरचाह गर्नु भइरहेछ।
हजुर।
भन्नाले अहिले स्कुल पठाउनु भएको छ कि छैन?
अहिले मैले स्कुल पठाएको छैन,
2 महिनादेखि स्कुल लाग्यो कि लागेको छैन?
अहिले स्कुल गएकै छैन।
अहिले स्कुल गएको छैन।
हजुर,
त्योभन्दा अगाडि स्कुल गएको थियो, त्यो वर्षको जाँच दियो, पास हुनुभयो।
जान्थे, दियो, भयो, गरेछ,
अहिले भर्ना गर्नुभएको छैन? गरेछ। भन्नाले स्कुल खुलेको छैन होला, अहिले स्कुल मात्रै गएको छैन।
स्कुल खुलिरहेको छ, स्कुल गएको।
किन, कारण के हो त?
कारण अब यिनीहरूको आमालाई खोज्न गइयो निकै दिन, बच्चालाई राख्ने ठाउँ छैन मेरो, त्यसले गर्दाखेरि अब अहिले पनि अब
ए ए, तर उसको आमाको घर त थाहा होला नि त तपाईँलाई, माइती उसको श्रीमतीको।
मेरो श्रीमतीको माइत मैले देखेको छैन,
के भन्नुहुन्छ, यत्रो वर्ष दुई दुईवटा नानी भइसक्यो अनि श्रीमतीको माइत थाहा छैन?
थाहा छैन,
तपाईँको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
मेरो दुइटै हो।
दुइटै। कहाँ भेटेर यस्तै भेटघाट भएर बिहा भएको कि?
अब भेटेर भन्दाखेरि पनि भेट 2 दिन मात्रै भयो
ए, 1-2 दिन भेटमै तपाईँहरूको माया प्रीति बस्यो?
नै, त्यसो होइन, हाम्रो माघी बिहा नि हो।
कस्तो? माघी बिहा। अनि माघी बिहा गर्दाखेरि तपाईँ त्यो केटी पक्षको घर जानुभयो कि भएन?
केटी पक्षको घर भनेको म उनको आमा जहाँ हुनुहुन्थ्यो त्यो ठाउँ मात्रै पुग्या हो।
ए, उसको आमा चाहिँ बालमा डेरामा बस्थ्यो कि घरमै बस्थ्यो?
उसको आमाको चाहिँ मेरो श्रीमती एक थरी, उसको आमाले अर्को विवाह गरेर आमा अर्को थरी, अनि आमा पनि एकल बस्ने भएकोले गर्दाखेरि
ए ए, छुट्टिएर बसेको हुनाले डेरा गरी भनौँ न
डेरा गरी पनि होइन, आमा मेरो सासु आमा चाहिँ अहिलेको मेरो सासूको अहिलेको श्रीमानको काका ससुराको घरमा बस्नु भएको छ र त्यहाँ सासूसँग भेट गरेर विवाह गरेको थियो हो।
श्रीमान। ए ए ए
अनि होइन होइन, अनि मेरो श्रीमतीको घर चाहिँ माइत चाहिँ बाहुनडाँगी, मैले बाहुनडाँगीमा मेरा ससुरालीहरू आजसम्म देखेको छैन, भेटेको
तर उहाँको घर होइन त्यो। ए अँ, बाहुनडाँगीमा जानुभयो कि भएन?
छैन,
गएकै छैन। टिका दसैँमा चाडबाडमा तपाईँहरू त जानुपर्छ नि त।
मलाई लगेकै छैन। जाउँ भन्दाखेरि लाँदै लाँदैन, मैले कसरी जाने,
ए श्रीमतीले कहिले लगेन।
लगेन।
अनि बच्चा हुँदा पनि माइत जानु पर्यो, ससुराली जानु पर्यो, बच्चाले लिएर जानु पर्यो भनेर तपाईँले कुरा राख्दा के भन्थ्यो?
ऊ जाँदा आफ्नी आमा भएको ठाउँमा जाने हो, अन्त जाने होइन।
अँ
त्यसले गर्दाखेरि
ए
अब यहाँ अहिले विविध छन् कुराहरू। अब आजबाट मलाई पनि धेरै आश जागेको छ।
कसरी आश जाग्यो भन्नुहोस्।
आज केही मिडियाकर्मी साथीहरू बिहान मेरो उद्योग धन्दा भएको ठाउँमा जानुभएको छ।
हजुर।
त्यहाँनिर गएर आज 50-60% सत्य तथ्य बुझेर आउनु भएको छ। अब 50-60% सत्य तथ्य बुझ्न बाँकी छ। यो सत्य तथ्यलाई चाहिँ एकदमै गहिरिएर एकदमै बुझेर चाहिँ उहाँहरूले मलाई न्याय दिनुहुन्छ भन्ने मैले एकदमै ठुलो आश गरेको छु।
तपाईँलाई न्याय कस्तो चाहियो? तपाईँलाई के को लागि चाहियो न्याय भन्नाले श्रीमतीलाई खोजेर ल्याइदिनु पर्ने न्याय हो कि श्रीमतीले जुन ऋण बोकाएको त्यो चाहिँ त्यसको न्याय चाहियो कि बच्चा बुच्चीको आमालाई चाहिँ फर्काइदियो भनेर न्याय चाहियो कि कस्तो खाले न्याय चाहियो कि व्यापार बिजनेस मेरो चाहिँ अलिकति लगानी गरिदियोस् भनेर त्यो त्यस्तो खाले न्याय चाहियो कि भन्नुहोस्।
मलाई सर्वप्रथम अहिले मेरो उद्योग बन्द छ।
हजुर
उद्योगलाई सञ्चालनमा ल्याउनको लागि उद्योग खुल्ला गरिदिन पर्यो भन्ने एउटा मेरो पहिलो माग।
हजुर। आर्थिक सहयोगको चाहियो तपाईँलाई?
आर्थिक सहयोग पनि म सिधै रूपमा भन्नुपर्दाखेरि मैले आर्थिक सहयोग कसैसँग मागेको छैन, कुनै पनि मागेको छैन।
त्यही हो, उद्योग कल कारखाना खोल्नुलाई त आजको दिनसम्म माग्नु भएको छैन। अनि यो नानीहरूलाई कसरी खेलाउनु भइरहेछ?
अब बालबच्चाहरूलाई मलाई केही मनकारी 3-4 जना मान्छेले
हजुर।
2-4 हजार 8-10 हजार गरेर दिनुभएको छ।
ए, सहयोग गर्नुभएको छ मनकारीहरूले चाहिँ 2-4 हजार दिएर सहयोग गर्नुभएको छ।
हजुर, मलाई अहिले 21,000 रुपियाँ पैसा सहयोग दिनुभएको थियो।
जम्मा
हजुर, त्यो पैसाले अहिले म चलिराखेको छु।
यो बच्चाहरूको चाहिँ खानपिनको व्यवस्था गर्नु भइरहेछ।
हजुर हजुर। अनि अर्को कुरो, मेरो उद्योग सञ्चालनमा आउने बित्तिकै मेरो बच्चाले स्कुल जान पनि पाउँथ्यो, मेरो व्यापार व्यवसाय पनि हुन्थ्यो।
ए, अनि तपाईँको त्यो भन्नु न, अहिले कल कारखाना सञ्चालन हुनुको लागि कति पैसा चाहिन्छ तपाईँलाई?
म यसरी मलाई उद्योग सञ्चालनमा ल्याउनको लागि त लगभग 8-10 लाखै चाहिन्छ होला फेरि।
8-10 लाख चाहिन्छ तपाईँलाई।
हजुर, तर त्यो 8-10 लाख रुपियाँ सोच्दैछु कहीँबाट केही गरेर म्यानेज गर्छु कि भन्ने सोच्न चाहिँ सोचिरहेको छु। तर अब कतिसम्म पुग्छ पुग्दैन। हुन त यति बेला ऋणमा डुबेको बेलामा, श्रीमतीले छोडेर हिँडेको बेलामा अब मलाई पत्याउने त सायद हुनुहुन्न होला कोही पनि।
हजुर हजुर।
तर पनि एउटा आश के छ भने मलाई केही नै उपाय लागेन भने नि हाम्रो नेपालका हरेक जनताले चाहिँ एकचोटि गरी खाने मौका पक्कै पनि दिनुहुन्छ होला भने जस्तो पनि लागेको छ। र
भन्नाले तपाईँको अहिले जुन अवस्था यो छ नि, अहिले चाहिँ सडकमा आउनुभएको छ, ऋण त्यत्रो 42 लाख रुपियाँ व्यक्तिहरूको छ, त्यो व्यक्तिहरूले तपाईँलाई अहिले मेरो पैसा फिर्ता ले भनेर टर्चर दिनु आएको छ कि छैन?
हजुर, अहिले मेरा व्यक्ति, मेरा साहु महाजनले चाहिँ मलाई टर्चर दिन आउनु भएको छैन।
साहु महाजनले
अहिले चाहिँ कसैले दिनुभएको छैन।
कुनैले पनि दिनुभएको छैन। किन नदिनुको कारण कि यो बालेन सरकारसँग डराएर चुपचाप बसेको हो कि?
म यस्तो कुरा बोल्न जान्दिनँ है। मलाई चाहिँ अहिले मेरो लाको हिसाबमा मलाई मेरो साहुहरूले मेरो दुःख देखेरै पनि होला सायद मलाई दया गर्नुभएको होइन।
ए हुनसक्छ, हुनसक्छ, हो हो,
अनि अर्को कुरा के भन्नुहुन्छ भने अब मैले ऋण खाएर भागेको होइन, होइन।
छैन छैन।
र एउटा हिजो मलाई विश्वास गरेर दिनुभएको थियो, यसले तिर्छ नै भनेर पनि होला सायद।
भन्नाले अहिले त्यो चेक दिनुभएको चेक बाउन्स गरेको छैन।
कसैले गर्नुभएको छैन र गर्नुहुन्न भन्ने पनि मलाई पुरा विश्वास छ।
तपाईँलाई पुरा विश्वास छ, तपाईँले जोसँग पैसा लिनुभएको छ उहाँले चेक लिनुभएको छ, बाउन्स गर्दैन, तपाईँलाई अझै गरी खा र बिस्तारै तिर्नु भनेर तपाईँलाई समय पनि दिएको छ।
समय दिनुभएको चाहिँ छैन कसैले पनि। यो यसो गरौँ उसो गरौँ भनेर त्यस्ता खालका सल्लाह चाहिँ दिनुभएको छैन।
के दिएको छ भनिदिनुहोस् न उहाँले।
मलाई मात्रै यति नै के छ भन्नुहुन्छ भने अहिले उहाँहरूले आएर मसँग बोल्नु पनि भएको छैन।
किन?
अब बोलौँ भने दुःख छ मेरै, उहाँहरूले के आश राख्ने भनेर पनि होला सायद।
अनि उहाँले के सल्लाह दिनु भएको थियो त तपाईँलाई बताइदिनुहोस् न।
मलाई अहिले साहु महाजनले केही सल्लाह दिनुभएको छैन।
जस्तै अब भोलिको दिनमा तपाईँसँग 8-10 लाख रुपियाँ भएपछि तपाईँले आफ्नो उद्योग धन्दा खोलिसकेपछि भोलि त्यही साहु महाजनले तपाईँलाई फेरि पसलमै आएर चाहिँ सामान उठाएर लिएर जान्छु, पैसा तैँले दिनुहोस्, तँलाई पुलिस केस गरिदिन्छु, त्यस्तो अवस्था नआउला भन्ने छ कि?
अब यो चाहिँ मेरो विषयमा पूर्ण रूपमा साहु मिडियाबाट सत्य तथ्य खुल्दै गइसकेपछि साहु महाजनहरू पनि तानिनुहुन्छ होला, त्यहाँ बसेर कुराकानी पक्कै हुन्छ होला होइन। मैले 3-4 वर्षको समय मागेको छु अहिले मिडिया मार्फतबाट, उहाँहरूले यो कुरा सबैले सुनिराख्नु भएको होला होइन।
हजुर।
र अब एउटा कागजी प्रक्रिया पुरा गरेर त्यही अनुसारको काम गर्दै जानेछु र अवश्य तिर्छु। कसैको 1 रुपियाँ पैसा बिगार्दिनँ। मैले जानी नजानी अन्त कहीँबाट पनि लिएको छु भने मलाई कृपया हजुरहरूले मैले तिर्न भुलेको ठाउँ छ सानातिना रकमहरू भने पनि बरु भनिदिनु होला। अहिले दुःख परेको छु, म अवश्य तिर्छु।
भन्नाले तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जाँदाखेरि पैसा गर गहना पनि लिएर गयो कि त्यत्तिकै खाली हात गयो?
सर म यस्ता कुरा जान्दिनँ ल, होइन नै,
होइन, तपाईँसँग जुन 40-42 लाख रुपियाँ तपाईँको ऋण लाग्यो नि, तपाईँको व्यापार बिजनेस पनि राम्रै रहेछ, अब 10-12 जनालाई रोजगार दिनुभएको रहेछ।
म यस्ता कुरा जान्दै जान्दिनँ। होइन, मेरो व्यापार एकदमै राम्रो हो नि, तर व्यापारको व्यवहार कसरी हुन्थ्यो, कहाँबाट कति पैसा आउँथ्यो, कहाँ जान्थ्यो, यस्ता कुरा मलाई नसोधिदिनु होला, म जान्दिनँ।
होइन, ठिक छ। मैले के भनेको भने जस्तै अब कुनै अहिले आजभोलि के देखेको छ भने श्रीमती अन्त जाँदाखेरि, श्रीमानलाई छोडेर जाँदाखेरि गर गहना भएको पैसाहरू लिएर जाने र श्रीमानलाई चाहिँ सडकमा छोडिदिने, ऋण बोकाइदिने, त्यस्तो घटनाहरू धेरै घटेका छन्। त्यस्ता श्रीमान धेरै पीडितहरू छन्। त्यस कारणले तपाईँलाई पनि मैले सोधिहालेको, तपाईँ चाहिँ श्रीमतीलाई अहिले पनि माया गर्नु हुँदो रहेछ, श्रीमतीको खिलाफ चाहिँ जानुभएको छैन, कारण के हो, रहस्य के हो बताइदिनुहोस्।
म अहिलेसम्म उसको खिलाफ गएको छैन भनेर भन्न पनि मिल्दैन। मैले उसलाई बोलाएर कारखाना मलाई मेरो नाममा नामसारी गरिदे, लागेको ऋणपान जति छ म आफै तिर्छु भनेर भनिराखेकै छु।
हजुर।
मेरो उसँगको माग एउटै यति नै हो, आएर सम्पर्कमा आएर छिटोभन्दा छिटो कारखाना मेरो नाममा नामसारी गरिदे, तँ जहाँ जान्छेस् जे गर्छेस् तँ आफ्नो खुसी गर्नु भनेर मैले उनलाई त्यही भनिदिएको छु। मलाई चाहिएको त्यति नै हो,
भन्नाले तपाईँको कारखाना तपाईँको नाममा छैन।
छैन।
ओहो, कति वर्षदेखि तपाईँको श्रीमतीको नाममा भएको?
मैले त खोलेकै दिनदेखि, कारखाना खोलेकै दिनदेखि
खोलेको दिनदेखि नै, सुरुवाती दिनदेखि तपाईँको श्रीमतीको नाममा। अहिले उहाँ चाहिँ तपाईँसँग चाहिँ अलग बस्नुभएको छ।
अहिले घरबाट फरार भएर उसको आमा र उसको बहिनीले लुकाएर राखेका छन्।
अनि तपाईँले पुलिस चौकीमा निवेदन दिनुभयो कि भएन?
पुलिस चौकीमा निवेदन यहीँ हेर्छ न हजुरले, कति ठाउँ दिएको छ सर?
ए पुलिस चौकीमा वडा सिला जिल्ला सिला सबैमा दिनुभएको छ, तर अहिलेसम्म पनि खोजी तलास गरेर चाहिँ फेला पार्नु सक्नुभएको छैन।
हजुर हजुर,
भनेपछि तपाईँको विचारमा यो काठमाडौँमै होला कि काठमाडौँ छोडेर बाहिर अन्त गइसक्यो?
मैले अघि पनि भने उसकै आमा र उसकै बहिनीको निगरानीमा उहाँहरूले लुकाएर राख्नु भएको छ।
होइन, लुकाएर कति दिन लुकिन्छ? एक दिन त बाहिर आउनुपर्छ, सामान किन्नुपर्छ, त्यतिखेर त बाहिरको मान्छेले देख्ला चिन्ला, फलानाको बुढी त यहाँ आएको रहेछ भनेर हल्ला फैलिन्छ नि त।
अब उहाँहरूले के सोच्नु भएको छ र के बुझ्नु भएको छ र के विचार गर्नु भएको छ त्यो मलाई थाहा छैन,
त्यो चाहिँ थाहा छैन तपाईँलाई।
होइन।
अब तपाईँ श्रीमतीसँग एउटै आश के राख्नुभएको छ भने त्यो दोकान तिम्रो नाममा छ, त्यो मेरो नाममा पास गरिदिनु, नामसारी गरिदिनु, बरु यो ऋण चाहिँ म ढिलो चाँडो आफै कमाएर तिर्छु भन्ने तपाईँको एउटा माग हो। र अनि यो दुईवटा बच्चालाई तपाईँसँग राख्छु भनेर तपाईँले सुरुमै बोल्नुभएको थियो। अब भन्नुहोस्, यो बच्चालाई तपाईँ राख्नुहुन्छ भनेर त भन्नुभयो, अब उसले भोलि आमाले पनि म यो बच्चालाई म पाल्छु भनेर तपाईँलाई कानुनी कटघरामा उभाइदियो भने तपाईँ के गर्नुहुन्छ?
त्यो विषयमा यस्तो छ, उनले मलाई कानुनी कठघरामा उभ्याए पनि, उनले जस्तो सुकै निकायमा गए पनि उनले यो बच्चा लान सक्ने उनीमा क्षमता त्यो छैन।
किन
यहाँ विविध कारण छ। यो कारण म होइन होइन नै नै म प्लिज है, म नै नै म यो कारण खुलाउन चाहन्न, मैले खुलाएको छैन।
बताइदिनुहोस् न, बताइदिनुहोस् न, यो विविध कारणहरू के छ बताइदिनुहोस्।
मलाई पछि खुलाउनै परेछ, जरुरतै परेछ भने त्यो ठाउँमा म अवश्य खुलाउँछु, होइन।
हजुर,
र उनलाई यो बच्चा कुनै पनि निकायले उनलाई जिम्मा लाउने अवस्था त्यो निकायको हुँदैन।
भन्नाले बच्चाहरूको बदनाम हुन्छ भनेर तपाईँले आफ्नो श्रीमतीको चाहिँ अलिकति चाहिँ कुराहरू चाहिँ राख्नुलाई अलिकति हिचका
बच्चाको बदनाम हुने ठाउँ छैन। बच्चा के भएर बदनाम हुने?
एउटा कुरो हुन्छ नि, आमाको बारेमा जुन तपाईँलाई धोका दियो, तपाईँलाई डुबाएर गएको छ, अनि तपाईँ भन्नुमा किन लुकाइरहनु भएको छ कुरा, किन लुकाउनुहुन्छ कुरा?
जस्तै होइन म र मेरो बुढीको झगडामा, म र मेरो बुढीको झगडामा बच्चालाई तनाव होला, तर जिउमा दुख्दैन, मनमा दुख्ला, जिउमा दुख्दैन।
होइन, तपाईँलाई मैले एउटा यस्तो श्रीमान देखेँ कि यहाँ सुन्नु न,
सर म यस्तो धेरै कुरा नसोधिदिनु ल, म होइन सर, म यस्तो धेरै कुरा बोल्न जान्दिनँ नि।
तपाईँ धेरै पीडित भएको कारणले गर्दाखेरि
हो, म पीडित छु। मलाई चाहिएको, मलाई मेरो व्यापार व्यवसाय मैले सञ्चालन गर्न पाउन पर्यो, मेरो व्यापार व्यवसाय मैले खोलेर चलाउन पाउन पर्यो र मेरो श्रीमतीले आफ्नो नाममा रहेको कारखाना मलाई मेरो नाममा पास गरिदिन पर्यो। मलाई चाहिएको त्यति नै हो सर। म यस्तो धेरै कुरा बोल्न चाहन्छु।
आजको दिनसम्म तपाईँको श्रीमती सम्पर्कमै आएको छैन। दुई आयो, के भन्छ उहाँले बताइदिनुहोस्।
सम्पर्कमा आयो, आज 4 दिन भयो सम्पर्कमा आएको।
हजुर, के भन्यो उहाँले?
अस्तिका दिन र हिजोसम्म मसँग सम्पर्कमा थियो। हिजो एउटा मिडियामा गएर उसँगै मैले भिडियो कलमा बोलेको पनि छु, होइन।
बोल्नुभयो। ए
उसका हरेक कुराको जवाफ दिएको छु।
के समस्याले गएको उहाँ?
ऊ त समस्या के समस्या भने मसँग सम्पत्ति छौन्जेलसम्म रमायो, मसँग सम्पत्ति सकियो, हरायो।
हरायो भनेपछि तपाईँको हिजो अस्ति कुरा भयो भन्नुभयो नि, त्यतिखेर के कुरा गर्यो तपाईँलाई, के भन्यो उहाँले फोनबाट?
मलाई त उसले के भन्ने, कारखाना मैले तेरो नाममा नामसारी गरिदिन पर्छ भने तैँले दुईटा बच्चा मलाई दे, कारखाना तेरो नाममा पास गरिदिन्छु, होइन भने म कारखाना तेरो नाममा पास गर्दिनँ, तँलाई जहाँ गएर जे गर्न मन लाग्छ गर भन्ने खालको कुरा गर्यो।
अँ ए ए
अब यो कुरा बुझ्ने नि हो भने के छ भन्नुहुन्छ भने कारखाना मेरो नाममा पास नगर्दै त उसैलाई अप्ठ्यारो हो। म त हो यहाँबाट मिडिया साथीहरू लैजान्छु, विभिन्न निकायमा जान्छु, त्यो मिसिनहरू मैले सञ्चालन गर्न पाउन पर्ने माग राख्छु र मिसिनहरू निकाल्छु, अर्को ठाउँमा सेटल गर्छु। उद्योग त उद्योग हो, दर्ता भएको छ, उसलाई त सधैँभरि घाँडो हो। मैले त्यो कम्पनीमा पनि बिल काटिदिन्छु, यता अर्को कम्पनीमा पनि बिल काटिदिन्छु। बिल काटिसकेपछि के हुन्छ, उनलाई त ट्याक्सको ट्याक्स, ट्याक्सको ट्याक्स, उनको त 20औं पुस्तासम्म पनि ट्याक्स तिर्न पर्छ।
भन्नाले त्यो कम्पनी तपाईँको त्यो कारखानामा चाहिँ कतिको लगानी छ?
अहिले 65 लाखको छ
ओहो, 65 लाखको तपाईँको त्यो सामानहरू छ। अनि त्यो बाल चाहिँ कति तिर्नु भइरहेछ महिनाको बाल?
महिनाको 40,000।
40,000। अहिले कति महिना भइसक्यो तपाईँले बाल नतिर्नु भएको?
सर मलाई ठ्याक्कै थाहा हुन्न यस्तो कुरा।
छैन है। यो पनि हिसाब किताब सबै श्रीमतीले गर्थ्यो भन्नाले तपाईँबाट चाहिँ श्रीमती छोडेर गए तापनि धेरै टाढा गएको रहेनछ।
सबै सबै सबै। अब टाढा नजिक भन्ने कुरो ऊ झापामा छ, उसकै आमा र उसकै बहिनीले लुकाएको छ।
झापाबाट तपाईँलाई कल आएको तपाईँले भन्नु सक्नुहुन्छ यो झापाको नम्बर हो भनेर?
मजाले मजाले।
भन्नाले तपाईँको विचारमा चाहिँ उहाँ झापाबाटै फोन गर्नुभएको रहेछ।
ए बाबा, म आफै यो बच्चा र यिनीहरूको आमा भेट्न गएको थिएँ।
कहिले कहिले जानुभएको बताइदिनुहोस्।
जब यिनीहरू घरबाट भागेर गएका थिए त्यति बेला मैले सोसल मिडियाको माध्यमबाट यिनीहरूलाई खोजी गरेँ।
हजुर।
खोजी गर्दाखेरि मलाई झापा प्रहरी दमक प्रहरी कार्यालयबाट खबर आएको थियो।
अँ हजुर।
म त्यहाँ गएर भेटेको हो, त्यहाँबाट यो बच्चा लिएर आएको हो मैले। र यो बच्चा लिएर आउँदाखेरि बच्चा चाहिँ मैले सजिलै ल्याउन पाएँ। मेरो श्रीमतीसँग उसका आमा र बहिनीले भेट गर्न दिएनन्, मेरो श्रीमतीलाई उनीहरूले भगाए, लुकाए र मलाई के भने, तँ नमरुन्जेलसम्म हामीलाई सुख हुन्न, तँ मरेपछि हामीले ऋण तिर्न पर्दैन भन्ने खालका मलाई यस्ता खालका, तैँले आत्महत्या गरेर मर, हामीले आँसु देखाइदिँदा भइहाल्छ भन्ने खालका यस्ता खालका विभिन्न दबाबहरू दिएका छन्।
अँ ए अँ ओहो।
अब त्यो दबाबले गर्दाखेरि म आत्महत्या गरेर मर्न चाहन्न। मैले मरेर मेरो बच्चाको भविष्य के होला, होइन? मैले आफ्नो बच्चाको भविष्य पनि हेरेको छु र ऋण खाएर भागेर यसको समस्याको समाधान हुँदैन, खाएपछि तिर्नै पर्छ। म तिर्छु, इमान्दारिताका साथ तिर्छु। मैले ल्याएको हो रकम, मागेको हो, चलाएको हो, तिर्छु अवश्य।
तपाईँको श्रीमतीको नाम चाहिँ भन्नुहोस् न।
तुलसा अधिकारी,
तुलसा अधिकारी। तपाईँको चाहिँ?
मेरो पुण्य प्रसाद अधिकारी।
पुण्य प्रसाद अधिकारी। भनेपछि तपाईँको श्रीमतीले चाहिँ घर छोडेर जाँदाखेरि बच्चालाई पनि लिएर गएको रहेछ।
बच्चा घरको भाँडाकुँडाहरू सबै महँगा महँगा भाँडाकुँडाहरू सबै लगेर बेचेर त्यो आदि इत्यादि गरेर हिँड्या मान्छे हो।
ए अनि कति दिनपछि तपाईँ झापा पुग्नुभयो?
म लगभग यिनीहरू भागेको, घरबाट भागेको 13-14 दिनका थिएँ, म पुगेको थिएँ।
अँ 13-14 दिनपछि बल्ल फेला परेर तपाईँ त्यहाँ पुग्नुभयो।
हजुर,
त्यसपछि यो बच्चालाई कहाँ भेट्नुभयो त? उही घरको आँगन छेउछाउमा कि प्रहरी कार्यालयमा सम्पर्क राखेपछि यो बच्चाहरू त्यहाँनिर ल्याइदियो?
मैले प्रहरी कार्यालयमा
कसले ल्याइदियो त?
यो नानीहरूलाई यसैको आमा र यो बच्चाकै मम्मी र मेरो श्रीमतीको आमा, त्यही बहिनीहरू,
अँ ए ए सबै चौकीमा आयो बच्चा लिएर।
हजुर त्यो खड्का परिवार सबै आएका थिए।
अँ ए
मेरो श्रीमती चाहिँ अर्कै जातको मान्छे, अर्कै थरको मान्छे।
अँ
अहिले चाहिँ यता खड्का परिवार, जुन मेरो सासू खड्कासँग विवाह गरिसकेपछि खड्काका छोरी र त्यही सासू अनि अन्य गोठाले ल्याएर चाहिँ मलाई चौकीमा बच्चा ल्याएका थिए।
हजुर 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 हजुर। अँ अँ अँ
मलाई त्यो बेलामा बच्चा नदिने उनीहरूले धेरै ठुलो पहल गरेका थिए। यो बच्चालाई कुटपिट गरेर डर धम्की त्रास देखाएर एउटा यातना दिएर यी बच्चालाई चाहिँ उनीहरूले एकल बनाएका थिए।
अँ अँ
तर मैले संजोगले आफ्नो बच्चा आफै पाएँ।
भन्नाले तपाईँको अनुहार देखिने बित्तिकै, बाबाको अनुहार देख्ने बित्तिकै, तपाईँको आवाज सुन्ने बित्तिकै बच्चाहरू तपाईँसँगै आयो।
नै आएन।
कसरी अनि के भन्यो त्यतिखेर चौकीमा?
त्यति बेला त बच्चालाई उनीहरूले दिएको त्रासले गर्दाखेरि पनि बच्चा मलाई देख्दा चाहिँ एकदमै डराउने, एकदमै कराउने, चिच्याउने, छोरो आऊ भन्दा मेरो छेउमा नआउने बनाएको थियो।
ओ अँ अनि
अनि केही समय मैले बच्चालाई ल्याउनको लागि बच्चासँग कुरा गर्न खोज्दाखेरि नि मैले बच्चासँग कुरा गर्न नपाउँदाखेरि मैले प्रहरीसँगै कुरा राखेको थिएँ, मलाई यो बच्चा मेरो यस्तो खालको बच्चा हो, यो बच्चासँग मैले केही समय बिताउन पाउन पर्यो, यो बच्चालाई मैले फकाइ खुल्या गरेर लिएर जान पर्यो। अगर बच्चाले मानेछ, मसँग 1-2 घन्टा बसेर मेरो कुरा सुन्न मानेछ र बच्चा जाने भएछ भने म लिएर जान्छु, होइन भने ठिकै छ बच्चा आमासँग छोडिदिन्छु, म कानुनी प्रक्रियामा जान्छु भनेर भन्दाखेरि प्रहरीले चाहिँ ल हुन्छ, हामीले तपाईँलाई जिम्मा लाउन मिल्दैन, तपाईँको बच्चा तपाईँले लान्न भन्न पाउनुहुन्न, लान पाउनुहुन्छ, तर जबरजस्ती गरेर होइन, फकाइ फुल्याइ गरेर लानुहुन्छ भने लैजानुहोस् भनेर भन्नुभएको थियो।
ठिकै छ, आमासँगै छोडिदिन्छु, जान्छु भन्नुभयो। अनि त्यसपछि
त्यस पछाडि मैले बच्चालाई केही समय बसेर फकाइ फुल्याइ गरेपछि बच्चा मसँग आउन राजी खुसी भए, मैले लिएर आएँ।
ए पुलिस प्रहरीहरूले समय। ए भन्नाले त्यतिखेर आमाले रोकेन?
आमाले नरोक्ने भन्ने त त्यहाँ सवालै थिएन,
रोक्दा पनि बच्चा तपाईँसँगै मान्यो।
मान्यो, आयो मसँग, मेरो बच्चा आयो।
भन्नाले आमासँग त्यत्रो दिन बसेको बच्चा तपाईँ एकछिनमा भेट भएको र तपाईँको एकछिनमै कुरा सुनेको बच्चाले चाहिँ तपाईँप्रति चाहिँ बाबाको माया चाहिँ जाग्यो।
यस्तो यी बच्चा जन्मिएदेखि आजसम्म आमाको माया पाएकै छैनन् भन्दा नि हुन्छ।
ए
त्यसले गर्दाखेरि पनि यी बच्चा जति माया पाएका छन्, मेरै मात्रै माया पाएका छन्, त्यो मेरो मायाले गर्दाखेरि पनि मैले केही समय बच्चासँग कुरा गर्ने बित्तिकै बच्चाले आफै भन्यो, मलाई यसरी कुट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, तँलाई मारिदिन्छु भनेर भन्नुहुन्थ्यो, पछि फेरि तेरो बाउसँग गइस् भने खोसेर ल्याएर चाहिँ तँलाई अन्त्य लगेर बेचिदिन्छु भनेर भन्ने खालका मलाई यस्तो यस्तो खालको यातना दिनुहुन्थ्यो भनेर भन्थ्यो मलाई बच्चाले, होइन।
ए
अब यो कुरा कहाँसम्म सत्य हो होइन, बच्चाको कुरा हो हेर्नुहोस् होइन।
हो
तर बच्चाले मसँग एकैछिनपछि आउन खुसी भएर मैले बच्चा लिएर आएँ। अहिले मेरो उद्योग धन्दा बन्द छ, मलाई मेरो उद्योग धन्दा खोल्नु छ। मेरो उद्योग धन्दा खोल्ने बित्तिकै यी बच्चा स्कुल जान पाउँथे, यिनीहरूको शिक्षा दीक्षा घाँस बाँस कपास सबैमा राम्रो व्यवस्था हुने थियो होइन। अब मेरो भनाइ यति नै हो।
भन्नाले अब तपाईँको श्रीमतीसँग चाहिँ तपाईँ एउटै चिज चाहनुहुन्छ कि त्यो कम्पनी कारखाना चाहिँ मेरो नाममा गरिदिनुहोस्, म बालबच्चालाई म राम्रोसँग पालन पोषण गर्छु। अनि भोलिको दिनमा तपाईँ श्रीमतीलाई अप्नाउनुहुन्छ कि हुन्न? अब यो कुरा जाँदा जाँदा भनिदिनुहोस्।
अब यो कुरा यस्तो छ, मलाई उसले दिएको यातना, उसले दिएको टर्चर, उसले दिएको के भन्छ यो हरेक कुराहरू सम्झिँदा हजुर दुःख कष्ट, उसले मलाई जुन एउटा म एक्सिडेन्ट भएर बेहोसी अवस्था नै उसलाई भेट्न जाँदा उसका आमा छोरी भएर मलाई कुट्दाखेरिको कुराहरू, मलाई मेरो श्रीमती र उसको आमा भएर स्वयं कुटेका छन् आधा रातमा।
शास्ति, दुःख, कष्ट, पीडा।
म मेरो श्रीमतीलाई फकाउन जाँदाखेरि म त मेरो श्रीमतीलाई खोज्ने क्रममा चाहिँ ठुलै एक्सिडेन्ट भयो, म मरेर कालको मुखबाट बाँचेको मान्छे हो है।
तपाईँको एक्सिडेन्ट पनि भयो? ओहो ओहो, कहाँनिर घटना भएको थियो, कुन ठाउँमा भएको थियो तपाईँको?
त्यसले गर्दाखेरि यो झापामा हो।
झापामै। जब यहाँबाट तपाईँ नाइट बस चढेर गइसकेपछि त्यहाँ लोकल गाडी चढ्दाखेरि भएको कि नाइट गाडीमै भएको?
नै, म बच्चा लिएर घर आइसकेपछि पछि म मेरो श्रीमतीसँग एकछिन भेटेर चाहिँ श्रीमतीलाई फकाइ खुल्याइ गरेर घर लिएर आउन सक्छु कि खाएको ऋण हो, ऋणदेखि भाग्न हुँदैन, तर्किन हुँदैन भनेर चाहिँ मैले उनीसँग कुरा राखेर चाहिँ सम्झाइ बुझाइ गरेर लिएर आउन सक्छु कि भनेर उनलाई खोजी गर्न खोज्दा तपाईँको मैले अर्कै व्यक्तिको स्कुटी लिएर गएको थिएँ।
हुँदैन।
स्कुटी लिएर जाँदाखेरि म श्रीमतीलाई भेट्न सकिनँ, म एक्सिडेन्टमा परेँ, ठुलो एक्सिडेन्टमा परेँ।
भन्नु न।
त्यो एक्सिडेन्टमा परिसकेपछि तपाईँको म बेहोसी अवस्थामा म उसैलाई खोजेर पुगेछु, पछि भेटेछु।
ए
भेट्दाखेरि चाहिँ मलाई मेरो श्रीमती र उसको आमा भएर विभिन्न चिज त गरे गरे, मलाई गर्न नगर्ने चिज पनि गरे र पिटे पनि।
यहाँ।
अब त्यति गरेर अब यस्ता यस्ता कुराहरू सबै सम्झिने हो भने मैले अब त्यही महिलासँग बस्नै पर्छ भन्ने मलाई पनि पक्कै छैन होला होइन। र सम्पत्ति छौन्जेलसम्म आएर खुसी हुने, सम्पत्ति सकिएपछि छोड्दै हिँड्ने गरिसकेपछि मलाई जहाँसम्म लाग्छ अब म एक्लै बसे पनि बेस हुन्छ।
हस् त, आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो व्यथा पीडा पोख्नुभयो, तपाईँलाई नेपाल नागरिक खबरबाट धेरै धेरै धन्यवाद।
र म अन्तमा के भन्न चाहन्छु भने उनले मलाई अहिले जस्तो इमोसनल ब्ल्याकमेल गरिराखेकी छिन्, दुईवटा बच्चा मलाई दिस् भने कम्पनी नामसारी गरिदिन्छु, नभए गर्दिनँ भन्ने खालको जुन उनले मलाई कुरा राखेकी छिन्, यसमा म उनलाई के भन्न चाहन्छु भने ठिक छ, तिमी राम्रोसँगले कम्पनी नामसारी गरिदिन्छौ भने गरिदेऊ, गरिदिँदैनौ भने म अर्कै प्रक्रियाबाट फेरि कम्पनी सञ्चालनमा ल्याउँछु, म अर्कै कम्पनी दर्ता गरौँला, ठिकै छ, मलाई अहिले केही समय दुःख होला, कष्ट होला, तर कम्पनी नामसारी नगरिदिँदा ऋण तिमीले नै तिर्न पर्ने हुनसक्छ, तिमीले नै तिर्न पनि पर्छ, तिमीलाई पक्राउ पूर्जा जारी हुनसक्छ।
भन्नुहोस्। हजुर।
र अर्को कुरा के भने तिमीलाई यो कम्पनीको ट्याक्सहरू त वर्षौँ वर्ष म तिमीलाई खारेज गर्न त्यसमा मेरो पनि अधिकार छ, खारेज गर्न नि दिन्न। र तिमीलाई वर्षौँसम्म ट्याक्सको ट्याक्स ट्याक्सको ट्याक्समा भिडाएर म तिमीलाई अप्ठ्यारोमा पार्न पनि सक्छु। यस्ता दिन नआओस्, राम्रोसँग आएर तिमी जहाँ जान पाउँछौ, जोसँग विवाह गर्न नि पाउँछौ, जोसँग बस्न नि पाउँछौ, एक्लै बस्न नि पाउँछौ, तिम्रो खुसीको कुरा हो। म तिमीलाई यसमा केही हस्तक्षेप गर्दिनँ। मात्रै कम्पनी राम्रोसँगले नामसारी गरिदेऊ भने म यो कम्पनी मेरो पुरानो कम्पनी हो, एउटा नाम इज्जत कमाएको कम्पनी हो।
नाम भनिदिनुहोस् न, बेकरीको नाम
मेरो बेकरीको नाम अदिति बाटा डोनट एन्ड बेकरी उद्योग।
फेरि भनिदिनुहोस् एकचोटि।
अदिति बाटा डोनट एन्ड बेकरी उद्योग।
यो कहाँ छ अहिले तपाईँको कारखाना?
मेरो यो कुलेश्वरमा छ।
कुलेश्वर चोकमै छ कि अलिकति भित्र?
हजुर, अलिकति भित्र छ।
ए, कुलेश्वर चोकतिर छ। कतिको चल्छ तपाईँको त्यो कुलेश्वर चोकमा चाहिँ कारखाना?
मेरो कारखाना त अब घरैमा 12-15 हजारको सामान त घरैबाट बिक्छ।
घरैबाट?
हजुर
त्यहाँको लोकल मान्छे प्रायः आउँछ होला किन्नुलाई।
हजुर, लोकल मान्छेहरू।
ए, अन्तिममा अब जाँदा जाँदा के भन्नुहुन्छ? ल ल अब।
जाँदा जाँदै मैले मेरो उद्योगलाई सञ्चालनमा ल्याउन पाउन पर्यो र मेरो कारखाना सकेसम्म नामसारी चाहिँ हुनैपर्छ। अब नामसारी नदिने नि हो, यस्तै इमोसनल ब्ल्याकमेलै गरिराख्ने हो भने अब त्यसको पनि निकाय त एउटा एउटा निक्लिन्छ होला। म अन्तिममा यति नै भन्न चाहेँ।
हस् त, धन्यवाद।